कान्छीलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरूले त चिन्नुहुन्छ सबैजनाले हाम्रो मुस्कान बहिनी। अनि यता पनि सुप्रियालाई सबैले चिन्नुहुन्छ होला। यहाँ यस्तो फेमस युट्युबर भ्लगरहरू हुनुहुन्छ। कहाँ?
म त म एक क्लासमा धरसँग सुटिङ गरेको पनि हो।
कसम, कहाँ?
हाम्रो गाउँमा, मिर्लो।
अबे हो र, म त यादै भएन भाइ। केटी, हामीले घरमा खायौँ है त तिम्रो घरको खाना। हेलो अञ्जली।
2:30 हुन्छ।
स्वागत छ है मेरो भ्लगमा तिमीलाई पनि। कति राम्री हो।
होइन।
जस युट्युबमा त देखिरहेको थियो नि त चाहिँ
मैले पनि हजुरलाई पहिले देखिरहेको थिएँ।
हो र?
भेटे जस्तै भएको छ मलाई बेटी छोरी देखेर।
हेलो, नमस्ते एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। अनि हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो सुरुवात गर्ने गइरहेको छु। अनि आज मलाई चाहिँ रातो कुर्तामा देख्नुभएको छ होला, पक्कै पनि तपाईँले थाहा पाइसक्नुभयो मेरो अगाडिको थम्बनेल टाइटल हेर्ने बित्तिकै। आज मेरो साथीको घरमा चाहिँ दर खाने प्रोग्राम राखेको छ। अनि त्यहाँ नै जाँदैछौँ। एकदमै धेरै समयपछि जाँदैछु म उसको घरमा चाहिँ। मेरो एकदमै मिल्ने साथी, मेरो बेस्ट फ्रेन्ड साथीको घरमा जाँदैछु। अनि हजुरहरूलाई चाहिँ सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। तिजमा रमाइलो गर्नुहोला। अनि देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु। रमाइलो गर्नुहोस्, वर्ष दिनको आएको चाडमा चाहिँ रमाइलो गर्नुपर्छ। अब आन्टीले चाहिँ 11:30 बजीतिर बोलाएको, अहिले 12, 12:30 भइसक्यो। अब हामी एकछिनमा जान्छौँ। अनि मेरो साथीको परिचय दिनु पर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै मिल्ने साथी, मेरो चाहिँ एकदमै बेस्ट फ्रेन्ड साथी भनौँ। अहिले चाहिँ बाहिर छ, अमेरिकामा छ साथी चाहिँ। अनि साथी नभए पनि आन्टीले हामीलाई सम्झेर खाना खान बोलाउनु भएको छ। अब हामी जान्छौँ, रमाइलो गर्छौँ। हिजो सरितासँग कुरा पनि भएको थियो, ग्रुप च्याटमा बोलेको थियो कि इन्स्टाग्राममा। अनि बोल्दाखेरि चाहिँ ए भोलि उहाँ गएर फोन गर्छु भन्दाखेरि चाहिँ भो नगर, मलाई अलिक कस्तो कस्तो हुन्छ, मम्मी रुनुहुन्छ भनेको थिएँ। त्यही भएर चाहिँ अब हुन त हो है, अब हामी रमाइलो गरिरहेको हुन्छ। उसलाई फोन गर्दाखेरि चाडपर्वमा सबैजना हुन्छ, ऊ मात्रै नहुँदा अलिक कस्तो कस्तो फिल त हुन्छ नि त। त्यही भएर चाहिँ अब फोन चाहिँ गर्दैन, हिजो नै बोलिसक्यो। अस्ति हामी आन्टीसँग भेटेको पनि थियो कि, अनि आन्टीले कस्तो अलिकति मन दुखाउनु भएको थियो। अनि 10-12 वर्ष भइसक्यो सँगै चाडपर्व नमनाएको मेरो छोरीसँग, तिमीहरू आयो, मेरो सर त आयो जस्तो फिल भयो भन्नुभएको थियो कि। अनि जस अलिकति मनमा कस्तो कस्तो भएको थियो। अनि त्यही हो, अलिकति मनमा त कस्तो हुन्छ नि त। त्यही हो कि साथीहरू, बाहिर विदेश आफ्नो परिवारसँग छुटेर बस्नुको त्यो अलिकति नमजा चाहिँ त्यही नै हो कि चाडपर्व आउँदाखेरि चाहिँ जसलाई पनि अलिकति मिस चाहिँ हुन्छ कि है, त्यो त जसलाई पनि हुन्छ। ल अब हामी चाहिँ उता खाना खान जान्छौँ, हेर्दै गर्नु होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब हजुरलाई थाहा छँदै नै छ, पहिलाको आइडी चाहिँ मैले पासवर्ड थाहा नपाएर मैले बिर्सेर मेरो युट्युब च्यानल त्यस्तै नै भएको छ। मैले चाहिँ यो नयाँ युट्युब च्यानल खोलेको छु। पुरानो युट्युब च्यानललाई जसरी माया गर्नुभएको थियो त्यसरी नै मेरो यो नयाँ युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै अब म जान्छु साथीहरू। Aunty, happy Teej, happy Teej. अनि कसरी साँचो म त बिर्सिरहेको भाइ। खै त कान्छी अनि?
कान्छी माथि नुहाउँदैछ क्या।
ए हो। ओके। ल।
ठुलो हो।
हामी चाहिँ साथीको घरमा पुग्यौँ। अनि त्यहाँ चाहिँ गीत बजेको कारणले गर्दाखेरि चाहिँ कपिराइट लाग्छ नि त साथीहरू, त्यही भएर चाहिँ मैले भोइस रेकर्ड गरिरहेको छु। अनि हामी गयौँ, अनि चिसो मोही खायौँ होइन, कस्तो मिठो भएको थियो, एकदमै रमाइलो भयो। अनि हामीले चाहिँ सरितालाई चाहिँ एकदमै धेरै मिस गरिरहेको थिएँ, यतिखेर सरिता भए कस्तो रमाइलो हुन्थ्यो भनेर। त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला हाम्रो भिडियो। खाएँ ल।
के अरे? हेलो। अघि।
के हो? हेलो कान्छी, बाबा कति कति भेटेर है। सन्चो छौ? एकदम। कान्छीलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
गीत यस्तो बजेको थियो साथीहरू, त्यही भएर मैले भोइस रेकर्ड गर्ने बाध्य भएको छु। बहिनी चाहिँ मेरो बेस्ट फ्रेन्ड साथीको बहिनी शर्मिला, एकदमै अहिले राम्रो युट्युबर हो बहिनी चाहिँ, अब धेरैजनाले चिन्नुहुन्छ होला। अनि हामी त अहिले कति 12-13 वर्षपछि भेटेको हो नि त बहिनीलाई। अनि पहिला त कति सानो थियो, अब अहिले त अब ठुलो भइसक्यो है। अनि राम्री पनि, क्युट पनि, जस बहिनीलाई भेटेर पनि एकदमै खुसी लाग्यो।
सानो थियो। ए कान्छीले के हामी सानो भन्दाखेरि के मेरो कपालमा के चुइगम टाँसेको के है, कस्तो टाँसेको त नि भाइ, यसरी कहाँबाट दिमाग आएको होला है यसरी?
बड़ा हरामी हो बेटा।
अँ, चुइगम टाँसेको कपाल, मेरो कपाल। अनि मेरो त कपाल काट्नु परेको हुन्छ नि यस्तो बिच बिचमा त। अनि अझसम्म याद रहेछ यो। त्यो त सानै थियो नि, त्यो 11 वर्ष त्यस्तै होला, होइन त्यो 10-11 होला। हाम्रो त्यो सत्यमहरू जति चाहिँ हो नि। हेलो अञ्जली
2, 2:30 हुन्छ।
स्वागत छ है मेरो भ्लगमा तिमीलाई पनि। कति राम्री हो।
छैन।
जस युट्युबमा त देखिराखेको थियो नि त चाहिँ फेस
मैले पनि हजुरलाई पहिले देखिरहेको थिएँ नि।
हो र? खतरा नाच्दै। हाम्रो भाउजूले बनाउनु भएको खिर। हँ? म त नखाने। ल, कस्तो छ? हँ? ला, भाउजूले बनाएको खिर। दामी भाउजू। मिठो है?
फेरि गीत लाउनु त, आन्टी नाच्नुहुन्छ अरे क्या? आन्टी।
कस्तो भएर आयो त नि मैले बनाएको तिजको पार्टीमा? रमाइलो भएछ आज एकदम। ल होइन अहिले।
Miss you, Sarita.
Miss you so much, Sarita.
अब अर्को वर्ष सँगसँगै हामी तिज मनाउनुपर्छ है।
अर्को साल मै लिन जान्छु।
ए सरिता, अब अर्को वर्ष चाहिँ सँगसँगै तिज मनाउनुपर्छ।
यदि आएन भने हामी त्यहीँ आउँछु लिन।
हामीलाई भिसा पठाइदियो, हामी आउँछौँ।
भाउजू!
केटी, हामीले घरमा खायौँ है त तिम्रो घरको खाना। सरिता, तिमीलाई मिस गर्दैछु। ल, खाएँ अब मैले चाहिँ। युट्युबमा त देखेको हो, अब रियलमा हेरौँ न, होइन? ल है, रेडी, 1, 2, 3, go. दामी रहेछ। कस्तो माथि आउँदा छ्या छ्या भयो भाइ।
गर्मी छ कि यो टप फ्लोर भएर।
अब अलिक कमाएपछि अब एसी हुन त अहिले कमाएको होला। ए, ड्रेसहरू त राम्रो राम्रो रहेछ है। ल, हजुरहरू पनि यहाँ मेरो प्यारी बहिनीको यहाँ यसो कुर्ता सुर्ता किन्न आउनु छ भने आउनुहोस् है साथीहरू। कसम थाक्यो भाइ। हजुरहरूले त चिन्नुहुन्छ सबैजनाले हाम्रो मुस्कान बहिनी। अनि यता पनि सुप्रियालाई सबैले चिन्नुहुन्छ होला। यहाँ यस्तो फेमस युट्युबर भ्लगरहरू हुनुहुन्छ। आज जे होस् भेट्ने मौका पाएँ, खुसी लाग्यो बहिनीहरू।
कहाँदेखि यस्तो लाग्यो
भेटे।
मलाई याद छ, मलाई बिर्सिनु भयो हजुरले।
कहाँ?
म त हजुरसँग, म 8 क्लासमा हजुरसँग सुटिङ गरेको पनि हो।
कसम, कहाँ?
हाम्रो गाउँमा, मिरलुङ।
अबे हो र, म त यादै भएन भाइ।
अनि मैले अघि आउनु बित्तिकै "ए दिदी" भनेर चिनेर नमस्ते गरेको।
ए। ए हो र, म त यादै भएन भाइ, हुन त त्यतिखेर
सानो थिएँ नि त्यो बेलामा।
चिनेछ, मैले त फेरि चिनेन भनेर नि। फेरि कहाँ हो, कहाँ देखेछ हो त हजुरलाई?
त्यतिखेर सानै थियो होला अनि।
8 कक्षामा पढ्थेँ हजुर।
ए, अब सुटिङ हो, ए, सँगै सुटिङ चाहिँ मलाई थाहै थिएन।
मलाई अन्त नि अघि त्यही बिर्सिनु भयो कि, सानो थिएँ कि।
ए, सुटिङ हुन्छ त नि।
सरिताको
राम्रो छ, राम्रो। ल। ल, bye bye, bye bye Supriya, ल बाई बाई मुस्कान, ल बाई बाई। ल, पछि आउँदै गर्छु अब।
ल, बाई बाई।
बाई।
ए है झन्डै यहीँ छोडेको।
तालमा उसले सबै बिर्सिन्छ।
जान्छु, बाई अञ्जली।
एकदमै खुसी लाग्यो भेटेर।
अघि एकदम खुसी लाग्यो मलाई पनि। ल बाई, खुसी लाग्यो, ह्याप्पी तिज। अब जान्छु ल, बाई बाई। ल
बिचरा।
ल भाउजू, ल बाई बाई।
ल आइदिएकोमा एकदम खुसी लाग्यो।
ल एकदमै धेरै पछि भेटियो, खुसी लाग्यो।
बोलाइदिन्छु
अब आइराख न।
ल ल हुन्छ ल
अब छोराहरूको बिहामा, छोरीहरूको बिहामा, मेरो छोरीको व्रतबन्धमा, नन्दको बिहामा भेटौँला।
ल बाई। ओके ल
व्रतबन्धमा होइन, त्यसपछि त आइराख्नु पर्यो नि अन्त।
हजुर ल ल हुन्छ हुन्छ।
आइराख के।
कता हो ढोका हानेको कि म त यस्तो खोलिरहेको भए।
अन्त नि
ल कति पछि स्यान्डल लाग्यो, कस्तो खुट्टा दुई जस्तो भएको भए।
के बिचरा। ल अन्त त बिजी कि फेरि सुटिङमा हिँडिराख्ने।
खासै त छैन अहिले।
अन्त त बरु बेसी देखिरहेको छु फेसबुकहरूमा, उसहरूमा, अन्त देखेको छैन क्या एकचोटि नि।
मसँग साथी छैन होला तपाईँ भनेपछि भाउजू।
छैन होला। अन्त उता त देखिरहेको छु फेरि के केमा अब कस्तो कस्तो देख्छु के।
ए लु जाउँ त नि। ल आन्टी जान्छ हामी पनि।
आन्टी गएँ है, ल खुसी लाग्यो
एकदमै रमाइलो भयो आन्टी। ल thank you,
हामीलाई एकदमै।
मेरो छोरी सरिता भेटे जस्तै भएछ मलाई, दुईटी छोरी देखेर।
इन्भाइट गर्नुभयो मेरो आन्टीले। ओके ल
ल राम्रो बस्नु है,
ल राम्रो बस्नु आन्टीलाई एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
फेरि भेटौँ
सधैँ यसरी नै सम्झिनु छोरी सम्झेर हामीलाई।
सम्झिरहेको त
हो नि, ऊ किसिनाले त फोन गरिराखेको हुन्छ, बोलाइराखेको हुन्छ, भेटिराखेको हुन्छ बेला बेला।
ओके
अनुले त कति भयो है अहिले हो के
ओके ओके ओके
भयो होइन, 11-12 वर्ष भयो।
अँ
कति सरिता भयो त्यति
अनुसँग भेट नभएको त 11-12।
अँ अँ त नि। ल आन्टी एकदम खुसी लाग्यो।
मैले अनु नै
ओके है, कस्तै कस्तै म है। ए आन्टी नरुन्छ, नरुने के छ यो आन्टी?
गइराख्नु के है, हामी आइरहेको टेन्सन नगर्नु। अब सरिता भिडियो बोल्यो, अब अर्को चाहिँ
आन्टी यस्तो गरेर रुनु हुन मन त।
तपाईँ मजाको हुन्छ झन् है, रमाइलो हुन्छ। तपाईँहरू आए त अरू दिनहरू झन् आउँछ यहाँ।
ओके
सरितालाई भेटे जस्तो फिल भएको कि यहाँ आएको त है कति पछि।
ओके म त झन् कति पछि आएँ नि त, धेरै पछि आएँ नि म त।
अब आउँछ, अब त 100% आउँछ भने कि है।
ओके ल ल आन्टी, ल बाई आन्टी, ल
Bye bye bye.
Bye aunty, I love you. ल ह्याप्पी तिज, ह्याप्पी तिज सबैजनालाई। आन्टीहरू नि यहाँ रोएर आँखै रातो भएको। ल बाई बाई आन्टी, राम्रोसँग बस्नु।
राम्रोसँग बस्नु है।
ल साथीहरू हामी चाहिँ यहाँबाट निस्क्यौँ। आन्टी बिचरा कस्तो रुनु भएको छ, कस्तो छ, यस्तै छ। Bye aunty,
Bye bye छोरी, राम्रै गर है।
बाई। ल ल ल
यो नि आयो होला नि।
ल
राम्रोसँग बस्नु है।
नरुनु धेरै, चिन्ता नगर्नु। बाई।
अब एक वर्ष छ, यत्रो वर्ष त पुग्नु भयो।
ओके ल साथीहरू हामी पनि जान्छु घर, उतै गएर कन्टिन्यू भ्लग गरौँला। ल साथीहरू अहिले चाहिँ म घर नगइकन मेरो साथी घरमा आएको छु यहाँ है, अकुल। त्यही हो। अब राम्रोसँग बसेर कुरा गर्छु म। कस्तो कति पछि स्यान्डी लगाएको साथीहरू, कस्तो यहाँकै साइडमा कस्तो उस भयो क्या मलाई, साइड साइडमा त्यो घाउ भयो कि। आया यहीँ राख्छु बाहिर हेर्नु, छोडिदिनु होला नि। छोडिदियो है राख्ने, तलबाट त्यो घोप्टिने के अरे तागत पनि आयो त्यहाँ, यसरी घोप्टो परेर यसरी राख्न नसक्ने तागत आयो, तागतै नआयो क्या मलाई।
ल
बिहान जाँदा कस्तो राम्रो भएको थियो, अहिले बेहाल भएको म। कस्तो गर्मी भएको क्या साथीहरू। पोखरामा फेरि पानी पर्छ। फेरि पोखरामा फेरि घाम, ए पानी पऱ्यो भने फेरि।
अरे कहना क्या चाहते हो?
ए पानी परेन भने फेरि कस्तो गर्मी हुन्छ क्या। ल साथीहरू, अहिले चाहिँ म यता मेरो यता कृष्ण साथी घरमा आएको। मलाई चाहिँ अहिले घर जान झ्याउ लाग्यो कि। अनि जे होस् आजको तिज हाम्रो प्रोग्राम चाहिँ रमाइलो भयो। प्रोग्राम त के भने आन्टीले दही खान बोलाएको थियो, जे होस् रमाइलो भयो। तपाईँहरूले चिन्नुहुन्छ होला मुस्कान, सुप्रिया अनि अञ्जली अनि रूपसन, त्यही रूपसन सबैजना आएको थियो। उहाँहरूसँग पनि भेट्न पाएँ, एकदमै खुसी लाग्यो। अनि साँच्चै मुस्कान चाहिँ हामी पहिला कता जाँदै चाहिँ सँगै सुटिङ गरेको भन्थ्यो, तर मैले चाहिँ यादै गरिनँ कि। अनि त्यस बहिनीहरूले पनि चिन्दो रहेछ। अनि त्यस खुसी लाग्यो बहिनीहरूसँग भेट्न पाउँदा, त्यस भेटेर चाहिँ एकदम खुसी लाग्यो भनौँ न। अनि आन्टी चाहिँ हामी फर्किने बेलामा चाहिँ कस्तो रुनुभयो कि बिचरा। अनि कस्तो कस्तो लाग्यो आन्टीले गर्दा हामीलाई धेरै रुवाइदियो कि है। है बिचरा आन्टी कि हामी आएर सर्ता जस्तो फिल भयो होला नि त। कस्तो कस्तो लाग्यो छ्या, रुन लाग्यो कि अहिले।
किनभने कस्तो त 10 वर्षसम्म अब आफ्नो काखको छोरीलाई भेट्न नपाउँदाखेरि त जसलाई पनि त्यो भावुक हुन्छ नि। अब हामीले एकछिन छोडिदिँदाखेरि त कति आत्तिन्छ भने 10 वर्ष भयो छोरीलाई भेट्न नपाउँदा, झन् हामी जाँदा त उसलाई त आफ्नै छोरी आए जस्तै फिल भयो भन्नुभयो थियो नि त। अनि त्यसपछि छुट्टिँदाखेरि त आमा म त एकदम गाह्रो भइरहेको थियो।
अघि अनि हामी त ठ्याक्कै अनि ल आन्टी हामी घर जान्छु भनेर भनेको, आन्टी कस्तो रुनु भयो कि। अनि कस्तो कस्तो नरमाइलो फिल हुन्छ नि त, सबैजना रमाइलो गरेर आएछ। अनि सर्ता मात्र अब टाढा, हामीभन्दा टाढा नि त, कुनै दिन आउला नि त हामीसँग रमाइलो गर्ने। अनि एक दिन दिन आउला नि त, हामी सबैजना रमाइलो गर्ने दिन आउला होइन। आन्टी नरुनु, अब रुनु हुँदैन, धेरै चिन्ता लिनु हुँदैन। अब एक दिन चाहिँ हामी रमाइलो गर्नेछ। अब अर्को वर्ष आउँछ भन्छ क्या, त्यो बेलामा चाहिँ डेन्जर रमाइलो गर्नुपर्छ। अनि त्यही हो साथीहरू, यति भन्दै अब यदि हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै आजलाई यति नै। Bye bye, happy Teej everyone.